We are excited to be here.
तपाईँहरूको बिचमा हुन पाउँदा हामी धेरै खुसी छौँ, धेरै उत्साहित छौँ।
And we are happy to share our lives with you.
अनि हामीहरूको जीवन तपाईँहरूसँग बाँडचुँड गर्न हामी धेरै खुसी छौँ यो हप्ता।
And so let's bow in a word of prayer.
हामी प्रार्थना गरौँ है त।
Lord Jesus, speak into our lives.
प्रभु येशू हाम्रो जीवनमा बोल्नुहोस्।
Those who are married, those who are going to be married.
जतिजना विवाहित हुनुहुन्छ, जतिजनाको पछि बिहे हुनेवाला छ,
I pray that you'll speak your prophetic words into our lives.
हाम्रो जीवनमा तपाईँ परमेश्वरको अगमबानीयुक्त वचन आएको होस् भनिकन प्रार्थना गर्छौँ।
Your prophetic words are life.
तपाईँको अगमबानीयुक्त वचन चाहिँ जीवन हो।
Lord, speak life into our lives for our future marriages or our marriages in the present.
हाम्रो विवाहमा अनि पछि हुनेवाला हाम्रो वैवाहिक जीवनमा पनि तपाईँ परमेश्वरको जीवन दिने अगमबानीयुक्त वचन तपाईँ बोल्नुहोस् भनिकन प्रार्थना गर्छौँ।
In the name of Jesus,
येशूको नाउँमा,
all the different disturbing spirits that are planned to disrupt us or discourage us or distract us, we bind in Jesus' name.
प्रभु येशू ख्रीष्टको नाउँमा हामीलाई बाधा दिनको निम्ति, हामीलाई डिस्टर्ब गर्नको निम्ति खटाएको ती अन्धकारका शक्तिहरूलाई हामी बाँध्दछौँ येशूको नाउँमा।
Today, these 2 1-hour sessions belong to Jesus.
आजको दिन अनि यो दुईवटा सेसन चाहिँ हामी येशूको हो भनेर हामी घोषणा गर्दछौँ।
We celebrate Jesus on the throne.
अनि येशूलाई सिंहासनमा आज हामी उत्सव मनाउँछौँ।
Jesus, you are the bridegroom.
हाम्रो दुलहा चाहिँ तपाईँ हुनुहुन्छ येशू, अनि हामी चाहिँ दुलही हौँ
We are the bride. So we invite you to come in.
र हाम्रो बिचमा आउनुहोस् भनेर हामी तपाईँलाई निमन्त्रणा दिँदछौँ।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ, Amen.
Amen. Hallelujah.
Hallelujah.
So let's see how many friends I have. Those who smile at me are my friends. Yeah?
जो जतिजना उहाँले भन्दै हुनुहुन्छ मलाई हेरेर मुस्कुराउनुहुन्छ, उहाँहरूलाई चाहिँ म साथी सम्झिन्छु भन्दै हुनुहुन्छ है त। कतिजना हुनुहुँदो रहेछ,
No enemies here, all friends.
कोही पनि शत्रु दुश्मनहरू रहेन रहेछ, सबैजना मित्रहरू रहेछन् है त।
So today we're going to look at, you have the first two slides.
अनि हाम्रो पहिलो दुईवटा स्लाइड हामी यहाँनिर देखाउनेछौँ।
Okay, there are two types of marriages from the enemy.
अब विवाहका प्रकारहरू हामीले हेर्दैछौँ है त। दुईवटा प्रकार त पहिला नै शत्रुबाट हो यो भन्ने हामी बुझ्न सक्छौँ है त।
Okay.
अनि पहिलो दुई प्रकारलाई हामी हेरिहाल्नेछौँ।
One is, it's a Hebrew word, nakach marriage, and
अनि पहिलो चाहिँ हिब्रू शब्द जसलाई नकाच विवाह भनेर भनिन्छ है त, जो चाहिँ शैतानबाट हो यो प्रकारको विवाह चाहिँ है त।
the next is Baal marriage.
अनि अर्कोलाई चाहिँ बाल प्रकारको विवाह, बाल विवाह होइन तर बाल प्रकारको विवाह है त।
Okay, so Brother Mukesh is putting it up on the screen.
अनि जसरी यहाँ स्क्रिनमा, okay, he hasn't got it.
So, okay, it hasn't come. Okay, it says sending.
Okay.
Now it's come, I think. Yes.
Has it come?
Yes, now it's come.
Okay.
Did you get it? Okay, great. Yeah, technology, yeah? My wife was telling me, technology, technology. So, when we look at marriages,
जब हामी वैवाहिक सम्बन्धहरूलाई हेर्छौँ,
everybody gets married.
बिहे त सबैजनाकै हुन्छ,
Even an atheist gets married
एउटा नास्तिकको पनि विवाह हुन्छ जसले परमेश्वरै छैन भन्ने कुरोमा विश्वास राख्छ।
who says there is no God. An agnostic who doubts, maybe there's a God, maybe there's no God. Even he thinks, even they get married.
अनि जोहरूले चाहिँ खै ईश्वर छ कि छैन भन्ने सोच राख्ने व्यक्तिहरूले पनि त्यस्तोहरूको पनि त विवाह हुन्छ नि।
Secular people get married.
अनि संसारिक मान्छेहरूको पनि विवाह हुन्छ।
Religious people from all nations get married.
अनि विभिन्न धर्मका मानिसहरूको विभिन्न देशहरूमा हेर्ने भयो भनेदेखि आफ्ना आफ्नै तरिकामा उनीहरूको विवाह हुन्छ।
And there are Christians who are committed to Christ and nominal Christians also who get married.
अनि कतिजना विश्वासीहरू, धेरैजना विश्वासीहरू जो ख्रिस्टमा एकदमै लागि परेको छ उनीहरूको पनि विवाह हुन्छ। जोहरू नामको मात्रै क्रिस्चियनहरू छ उनीहरूको पनि विवाह हुन्छ।
Okay, so We are going to look at first the marriage that is not prophetic.
अनि कुन प्रकारको विवाह चाहिँ यो चाहिँ अगमबानीपूर्ण होइन, खासमा जस्तो नहुनु पर्ने है, त्यो प्रकारको विवाहलाई पहिला हामी हेर्नेछौँ।
The one is called Baal marriage, Baal.
अनि यो चाहिँ बाल भनेर तपाईँले बाइबलमा पनि यो शब्द भेट्नुहुन्छ है, त्यो प्रकारको विवाह।
Now, don't, this is not a Nepali word.
अनि यो चाहिँ नेपाली शब्द होइन, त्यही भएर बाल विवाहको कुरा गरेको भनेर नसम्झिनु होला।
Okay, this is not children marriage. No, no.
यो चाहिँ बच्चै हुँदाखेरि विवाह गर्यो भने त्यसलाई बाल विवाह भनिन्छ भने त्यो बाल होइन है त यो।
First time we taught this in Pokhara, one of the pastors said, "Are you talking about child marriage?"
अनि पहिलोचोटि पोखरामा यो विषयमा वचन दिँदा एकजना पास्टरले, ए तपाईँले बच्चामै बिहे हुँदाखेरिको विवाहलाई त्यसको कुरा गर्नुभएको हो कि भनेर सोध्नुभयो।
No, no, this is Baal marriage from the Bible. It's a Hebrew word.
अनि यो हिब्रू शब्द हो, बाइबलमा छ। अनि यसलाई चाहिँ बाल प्रकारको विवाह, बाल विवाह भनेर हामी भनौँ।
Spelling is Baal. Yeah?
अनि अङ्ग्रेजीमा हो भनेदेखि BAAL हो है त।
The next marriage, if you can show the other slide.
अनि अर्को प्रकारको विवाह चाहिँ
Yes, it's Nakash marriage.
अनि यसलाई चाहिँ नकाच विवाह भनेर भनिन्छ। यो दुवैवटा हिब्रू शब्दहरू हो।
What is Nakash marriage?
अब नकाच विवाह चाहिँ के हो त?
Okay, Naqash, Nakash.
अब अङ्ग्रेजीमा हो भने चाहिँ त्यो स्पेलिङ त्यसको त्यही हो।
Okay, but let's look at these two marriages first.
अब यो दुई प्रकारको विवाहलाई हामी पहिला हेर्नेछौँ है त।
The Bible talks about these two marriages in the Bible and why we should not participate in it.
बाइबलमा यो प्रकारको विवाहको बारेमा लेखिएको छ र हामी विश्वासीहरूले यसमा भागै लिनु हुँदैन भन्ने कुरा चाहिँ हामी कुरा गर्दैछौँ।
So without any further delay, let's go into the two Bible verses.
दुईवटा बाइबल खण्डहरूलाई हामी हेर्नेछौँ।
The first one is Nakach marriage.
अनि पहिलो चाहिँ नकाच विवाहको बारेमा हामी हेर्दैछौँ।
Let's look at Genesis chapter 4 verse 19.
उत्पत्ति 4:19 हामी हेर्नेछौँ।
Genesis chapter 4 verse 19, Lamech takes two wives.
उत्पत्ति 4:19 लेमेखले दुईजना पत्नी ल्याए भनेर लेखेको छ।
Okay? Now the word he took or he brought is the word Nakach.
यहाँनिर ल्याए भन्ने जो शब्द छ नि, हिब्रूमा चाहिँ त्यसैलाई नकाच भनेर भनिएको हो।
Okay, so Lamech, God did not give him these two wives. He took or he brought by his own willpower.
परमेश्वरले उसलाई दुईवटा श्रीमती दिएको होइन, आफ्नै बल शक्तिमा उसले दुईजना श्रीमतीलाई जबरजस्ती ल्याउनेको कुरा यहाँनिर गरिएको छ।
In Nepal culture also we have that.
अनि नेपाल संस्कृतिमा हामी यो कुराहरू देख्छौँ।
Yeah? Older wife and younger wife.
अनि है हामी देख्छौँ जेठी श्रीमती, कान्छी श्रीमती भन्ने कुरो हाम्रो संस्कृतिमा हामीले देखेकै कुरा हो।
So older wife of Lamech was to make babies.
लेमेकको जेठी स्वास्नी चाहिँ उसले केवल बच्चा बनाउनको लागि मात्रै ल्याएका थिए।
And the younger wife was his girlfriend, to have sex and romance and go all over.
अनि प्रेम नै गर्नको निम्ति चाहिँ उसले कान्छी श्रीमती ल्याएको हो, घुमाउन, रमाइलो गर्न, यौन सम्बन्ध राख्न, गर्लफ्रेन्ड जस्तो बनाएर हिँडाउन। तर बच्चा ब्याउनको निम्ति चाहिँ उसले जेठी श्रीमती ल्याएको थियो।
This is not biblical marriage.
यो प्रकारको विवाह बाइबलीय विवाह होइन।
The biblical marriage is Adam and Eve.
बाइबलीय अनुसारको विवाह चाहिँ आदम र हब्बा हो।
Okay? Not Adam and Steve.
अनि आदम र स्टिभ पनि होइन अरे, आदम र पदम भनौँ न है।
Padam. Not even Eve and Elizabeth.
हेर्नुहोस् है त, हब्बा र के भन्ने हौ, हब्बा सीता र गीता।
Sita र गीता.
बाइबल अनुसार सीता र गीताको बिचमा विवाह हुनु हुँदैन, आदम र पदमको बिचमा विवाह हुनु भएन। बाइबल अनुसार आदम र हब्बा केवल दुईजना स्त्री र पुरुषको बिचमा विवाह।
आदम और हवाहरू पनि होइन।
ओहो, आदम र हब्बाहरू पनि होइन रे है त।
हवा और आदमहरू पनि होइन।
बुझ्नुभयो नि है?
So this is very clear. In the Bible, when the Pharisees came to Jesus
जब फरिसीहरू येशू कहाँ आए
and they were talking about one person who married many times,
अनि एकजनाले धेरैचोटि विवाह गरे, उसँग पनि बिहा भएको थियो, उसँग पनि बिहा भएको थियो भन्ने कुरा चाहिँ फरिसीहरूले येशूसँग जब राखे, अनि येशूले उनीहरूलाई यसरी जवाफ दिनुभयो,
and this is what Jesus said. These many marriages happen because of your hard hearts.
यो धेरैजना श्रीमती ल्याउने कुरो चाहिँ तिमीहरूकै हृदयको कठोरताको कारणले गर्दा भएको हो भनेर भन्नुभयो।
And Jesus says this was not like that in the beginning.
येशूले भन्नुभयो सुरुमा त यस्तो थिएन।
Okay, so that means Jesus is saying what was happening in the beginning? Adam and Eve, nobody else.
अनि येशूको भनाइअनुसार सुरुमा यस्तो थिएन भनेर भनेको चाहिँ सुरुमा चाहिँ कस्तो थियो त? आदम र हव्वा मात्र।
There's a very ugly story, but I have to share it.
एकदमै घिनलाग्दो कथा छ, तर तपाईँहरूलाई भन्नै पर्छ मैले।
There's a pastor in Kathmandu,
काठमाडौँमै एकजना यस्तो पास्टर हुनुहुन्छ,
and my wife had to rescue his daughters from him.
अनि उहाँकै छोरीहरूलाई हामीले उद्धारै गर्नु पर्यो उहाँकै घरबाट।
He married his wife and he made his daughters also his wife.
अनि श्रीमती त छँदैछ, छोरीहरूलाई पनि श्रीमती सरह उसले बनाएको रहेछ।
Something we don't even hear non-Christians doing, a pastor is doing in Kathmandu.
हेर्नुहोस् है त, अन्य जातिहरूको बिचमा पनि यस्तो कहानीहरू त त्यस्तो चल्ती त होइन नि त, जहाँ कहीँ सुनिने कुरा त होइन नि, तर एउटा पास्टर भएर, अगुवा भएर उहाँले यो काम गर्दै हुनुहुन्थ्यो।
Many people across Nepal and around the world, they said, okay, it's okay to have many wives.
अनि धेरैजना मान्छेहरूको सोच चाहिँ एउटाभन्दा बढ्ता श्रीमती भए त के हो त है, धेरैवटा भयो भने त ठिकै छ नि भन्ने कुरा जस्तो गर्छ।
Western countries, they change their wives and husbands like they change their clothes almost every day.
अब दुःख लाग्दो कुरो हो, पश्चिमी मुलुकका देशहरूमा जसरी मान्छेले हरेक दिन लुगा फेर्छ, धेरैजनाले हरेक दिन श्रीमान र श्रीमती पनि उसरी नै फेरिरहेको हुन्छ।
Let's read Genesis chapter 6 verse 2.
उत्पत्ति 6:2 हामी हेरौँ।
Genesis 6 verse 2 says, it states that the sons of God saw the daughters of men, that they were beautiful, and they took wives for themselves of whom they chose.
यहाँनिर फेरि तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना आफ्ना रुचिका पत्नीहरू ल्याए भन्ने यहाँनिर फेरि शब्द त्यो दोहोरिएको छ।
So what did these men do?
अब यहाँ भएको यो मानिसहरूले के गरेछ त?
They saw these women very beautiful.
अनि राम्री राम्री सुन्दरी केटीहरूलाई देखे,
They saw these men very handsome.
अनि ओहो यो मानिसहरू, यो पुरुषहरू त एकदम ह्यान्डसमहरू रहेछ भनेर देखे।
And they took them as husbands, they took them as wives.
अनि देखेर उनीहरूले है त्यो केटीलाई राम्रो देख्यो र श्रीमती बनाएर ल्याए, त्यो केटालाई राम्रो देख्यो श्रीमान बनाए भन्ने कुरा हामी यहाँ देख्छौँ।
So how did that happen?
अनि यो कसरी भयो त?
Because they said like this.
उनीहरूको भनाइ यस्तो थियो
They were not happy with their own wife and their own husband.
है, आफ्नो भएको श्रीमतीसँग खुसी छैन, भएको श्रीमानसँग खुसी छैन।
Satan put lust in their minds.
अनि दुष्टले चाहिँ उनीहरूको दिमागमा यो अभिलाषालाई हालिदिए,
I wish my husband was like that.
ओहो मेरो श्रीमान पनि त्यस्तै भइदिएको भए त,
I wish my wife was like that.
मेरो श्रीमती बरु त्यस्तो भइदिएको भए त,
Look how beautiful she is.
हेर त ऊ कति राम्री छ, उसलाई हेर त ऊ कस्तो ह्यान्डसम छ।
Look how handsome he is. That's the seed Satan plants.
अनि शैतानले चाहिँ केवल बिउ रूपी सानो सोचहरू मानिसको मनमा हालिदिन्छ,
And then slowly, slowly it grows.
अनि बिस्तारै उसले हालिदिएको बिउ नै बढेर ठुलो हुन्छ।
And then they leave their wives.
अनि धेरैजनाले आफ्नो श्रीमती छोडिदिन्छ, श्रीमानलाई छोड्ने काम गर्छ।
They leave their husband. And they go and get married to the person that God doesn't approve.
अनि परमेश्वरले ओके नगर्नु भएको व्यक्तिहरूलाई बिहे गर्न पुग्छ, उनीहरू श्रीमती बनाउन पुग्छ, श्रीमान बनाउन पुग्छ।
So the word over there is these men, they took wives because they saw they are beautiful.
है, आँखाले हेरे, राम्री देखे, श्रीमती बनाएर ल्याए, है, टुक ल्याए अथवा लिए भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ।
Okay? So they Made their eyes decide for them.
उनीहरूको आँखाले नै निर्णय गर्यो है त। उनीहरूको एक्सनलाई चाहिँ उनीहरूले अब के गर्छ भन्ने कुरोलाई निर्णय गर्ने चाहिँ उनीहरूको निर्णायक चाहिँ आँखै भयो।
Nakach marriage is you make your own decision, you don't allow to God to make his decision.
नकाच विवाह भनेको यही नै हो, आफ्नो तालमा आफूलाई जे खुसी लाग्यो त्यही अनुसारको गर्नु, परमेश्वरको हातमा निर्णय नछोडिदिनु, परमेश्वरको इच्छा अनुसार नजानु, तर आफूलाई जे मन लाग्यो त्यही अनुसारको विवाह गर्नु।
The Bible says every man did what was right in their own eyes.
बाइबलले भन्छ हरेक व्यक्तिले आफूलाई जे जे ठिक लाग्यो त्यही नै गरे भन्ने कुरो लेखेको छ।
And these people also, they don't wait for God to give the answer. They come up with their own answer.
यी मानिसहरूले परमेश्वरले दिनुहुने उत्तरलाई, समाधानलाई पर्खिँदैन, आफ्नै समाधान आफै निकाल्छ।
When we look at a contract,
अब जब हामीले एउटा कन्ट्र्याक्टलाई, त्यो सम्झौतालाई हेर्छौँ,
two people sign a document
अनि सम्झौता पत्र चाहिँ दुईजना व्यक्तिहरूको बिचमा बसेर उनीहरूले त्यो कागज गर्छ, अनि त्यहाँनिर चाहिँ शर्तहरू हुन्छ त्यो सम्झौता पत्रमा चाहिँ।
and there are some conditions. As long as those conditions are met, tick, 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 tick,
अनि जबसम्म दुवै पार्टीले त्यो सम्झौता पत्रमा लेखिएको शर्तहरू चाहिँ पालन गरिरहेको हुन्छ,
the contract is okay.
अनि उनीहरूको बिचमा भएको सम्झौता कायमै रहन्छ।
Many marriages in this world are a contract.
धेरैवटा विवाहहरू संसारमा कन्ट्र्याक्ट अनुसार सम्झौता गरेर चलिरहेको हुन्छ।
A contract marriage is a nakach marriage.
तपाईँलाई थाहा छ, त्यो शर्त सहितको विवाह, सम्झौता प्रकारको विवाह चाहिँ नकाच विवाह हो।
God's marriage is covenant marriage.
परमेश्वरले हामीलाई दिनुहुने विवाह, परमेश्वरको तरिकाको अनुसारको विवाह चाहिँ हाम्रो बिचमा करार हुन्छ।
Covenant means I marry you and you marry me till the day we die.
करार भनेको चाहिँ म तपाईँसँग विवाह गर्दैछु, तपाईँले मसँग विवाह गर्दै हुनुहुन्छ, हाम्रो विवाह चाहिँ हामीलाई मृत्युले नछुटाएसम्म।
Even if I'm sick, she takes care of
यदि उहाँ बिरामी हुनुहुन्छ भने म उहाँलाई स्याहार्छु,
me. If she's sick, I take care of her.
यदि म बिरामी पर्छु भने उहाँले मलाई स्याहार्नुहुन्छ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
I become very poor, she still takes care of me.
अनि यदि मेरो श्रीमान गरिब भयो भने पनि म उहाँको श्रीमती नै रहन्छु, म उहाँलाई स्याहारी नै बस्छु।
If she becomes very poor, I still love her.
अनि म गरिब भयो भने पनि मेरो श्रीमानले गरिब भयो भनेर छोड्दैन।
I have and to hold
अनि उहाँलाई चाहिँ मैले सदाको लागि थामिराख्ने,
in sickness and in health,
अनि ऊ स्वस्थ हुँदाखेरि पनि नछोड्ने, होइन, बिरामी पर्दाखेरि पनि नछोड्ने,
in riches and in poverty,
अनि ऊ धनी हुँदाखेरि पनि उसको साथ नछोड्ने, गरिब भए पनि साथ नछोड्ने, अनि मृत्युले नै नछुटाएसम्म यी कुराहरूले हामीलाई नछुटाओस्।
till death do us apart. In Western countries,
अब पश्चिमी मुलुकका देशहरूमा
it's like that. They keep on getting married.
अनि बिहे गरी नै बस्छ, गरी नै बस्छ, यो हुँदैन त अर्को गर्छ, अर्को हुँदैन त अर्को गर्छ।
In Eastern countries, they don't get married again.
तर अब पूर्वी हाम्रो भेगतिर चाहिँ फेरि हाम्रो त्यस्तो चलन छैन।
They live in the same house, but they are dead.
तर हामी चाहिँ के गर्छौँ, बरु एकअर्कासँग छुट्दैनौँ, एउटै घरमा त बस्छौँ, तर हाम्रो वैवाहिक सम्बन्ध चाहिँ कहिले मरिसक्यो।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
They have no relationship.
सम्बन्ध एउटै छानामुनि बस्छ, तर श्रीमान श्रीमतीको बिचमा हुनुपर्ने सम्बन्ध चाहिँ छैन।
They're both married in the eyes of society,
विवाहितै छ एकअर्कासँग, समाजको नजरमा त विवाहित दम्पति नै हो,
in the eyes of their children and their extended family.
अनि छोराछोरीको नजरमा, शाखा सन्तानको नजरमा त अहिलेसम्म विवाहितै छ, छोडपत्र एकअर्कालाई दिएको छैन।
But before God and before one another, they are divorced spiritually already.
तर परमेश्वरको नजरमा र एकअर्काको नजरमा चाहिँ कागजमा नभए तापनि कहिले एकअर्कासँग डिभोर्स भइसक्यो। यताको हाम्रो चलन चाहिँ फेरि त्यस्तो छ।
Okay? If anybody thinks that marriage is just two people living together and making babies, that's not marriage.
हेर्नुहोस् है, विवाह भनेको चाहिँ दुईजना एउटै घरमा बस्ने, सँगै बच्चा बनाउने, यदि त्यति मात्रै हो भने बाइबलीय अनुसारको विवाह त्यो होइन।
Why?
किन?
Because the wife is a picture of the bride of Christ.
किनभने श्रीमतीले त येशू ख्रिस्टको दुलही चाहिँ यस्तो हुनुपर्छ भनेर देखाउने ऊ त चित्र पो हो त संसारको लागि।
And the husband is a picture of the bridegroom Jesus.
अनि श्रीमान चाहिँ कस्तो भन्दाखेरि संसारले हेर्दाखेरि चाहिँ हाम्रो दुलहा येशू पनि यस्तै हुनुहुन्छ भनेर देख्ने एउटा चित्र हो।
Let's look at another Bible verse.
अर्को एउटा बाइबल खण्डलाई हामी हेर्नेछौँ,
Genesis chapter 20, verse 3.
उत्पत्ति 20:3।
But God came to Abimelech in a dream by night and said to him, "Indeed, you are a dead man because of the woman whom you have taken, for she is a man's wife."
उत्पत्ति 20:3मा, तर राति सपनामा अबीमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले त मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो।
So here, God is telling Abimelech, the king, in a dream,
यहाँनिर अबीमेलेक राजालाई परमेश्वरले सपनामा भन्दै हुनुहुन्छ,
don't take this woman as your wife.
त्यो स्त्रीलाई श्रीमती बनाएर नले,
She is another man's husband.
ऊ चाहिँ अर्काकी स्वास्नी हो।
Abraham and Sarah planned together,
Abraham र साराले चाहिँ दुईजनाले के योजना बनाए भने,
keep their marriage secret,
हामी चाहिँ विवाहित हो, हाम्रो विवाहलाई गोप्यै राख्ने,
so that when we go to this place where there is this king, he may not kill me and take you forcefully as a wife.
अनि अब यो ठाउँमा जाँदैछौँ, त्यहाँको राजाले चाहिँ मलाई मारेर तिमीलाई जबरजस्ती लैजाला, त्यही कारणले गर्दा हाम्रो बिचको विवाहलाई चाहिँ गोप्यै राखौँ भन्ने उनीहरूले योजना बनाए।
That is not biblical marriage. That is nakach marriage.
त्यो
The word nakach means to take or to manipulate.
अनि यहाँनिर चलाखीपनको प्रयोग गर्नु है, त्यसलाई त्यो पनि बाइबलीय प्रकारको विवाह होइन, त्यसलाई पनि हामी नकाच विवाह भनेर भन्न सक्छौँ।
The word nakach over here comes from the word, again, if you go through, it's a Hebrew word for snake.
अनि यहाँनिर नकाच भन्ने शब्द, यो नकाच भन्ने शब्द हिब्रू शब्द, त्यसको जरा चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ त्यो चाहिँ सर्प भन्ने शब्दबाट निस्किएको रहेछ है त।
Okay? So, but see, when a lion comes in over here, a tiger comes in, it comes with a roar.
हेर्नुहोस् है त, जब यो कोठामा यदि सिंह आयो भने, बाघ आयो भने कसैलाई थाहा नदिकन आउँदैन, गर्जेर आउँछ, हो कि भन्नुहोस् त।
But when a snake comes,
तर यदि यो कोठामा सर्प पस्नु हो भने एउटा प्वाल भेटाउँछ, अनि तपाईँले थाहा पनि पाउँदैन, अचानक भित्र तपाईँले भेटाउनुहुन्छ, ओहो त्यहाँ पो रहेछ त, सर्प रहेछ।
it finds a hole, and oh, there's a snake. Oh, there's a snake. Just suddenly comes.
सर्प भनेको चाहिँ कसैलाई थाहा नदिकन अचानक पस्ने कुरो, लुकेर पस्ने कुरो
So nakach marriage is a manipulative marriage.
है। नकाच विवाह चाहिँ एउटा चलाखी गरेर चङ्खो प्रकारले चलाकीपन है को त्यहाँनिर यदि प्रयोग भएको छ भने त्यसलाई हामी नकाच विवाह भन्न सक्छौँ।
The wife says,
श्रीमतीले यसो भन्ला,
if you do this for me, then only I'll do that for you.
यदि तपाईँले मेरो निम्ति यो गर्नुहुन्छ भने मात्र म पनि तपाईँको निम्ति यो गरिदिन्छु।
The husband says, if you don't do this for me, I won't do that for you.
श्रीमानले यसो भन्ला, यदि तिमीले यसो यसो गर्न सक्दैनौ भने तिम्रो लागि म पनि यो यो गर्दिनँ।
The Bible says that the woman and the man's body does not belong to them, it belongs to the spouse.
त बाइबलले भन्छ, श्रीमान र श्रीमतीको शरीर चाहिँ आफ्नो आफ्नो होइन, त्यो त एक अर्काको हो, आफ्नो जोडीको लागि तपाईँलाई परमेश्वरले शरीर दिएको भनेर भन्छ।
So in other words, I cannot manipulate you. If you do this for me, I'll do this for you. No, you have to freely give yourself to your wife, and freely your wife has to give herself to you.
अनि
That is, other, if you don't do that, it's nakach marriage.
यौन सम्बन्धकै कुरा गर्दाखेरि पनि श्रीमान श्रीमतीको बिचमा है, यदि तपाईँले यस्तो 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 कुरो मेरो निम्ति गर्नुहुन्छ भने मात्र म मेरो शरीर तपाईँलाई दिन्छु। अनि श्रीमानले पनि उस्तै, यदि तिमीले यस्तो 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 मेरो निम्ति गर्छौ भने मात्र म तिम्रो हो भनेर यो प्रकारको शर्त पनि नकाच विवाह हो।
Sarah brought Hagar to Abraham.
साराले हागारलाई अब्राहम कहाँ ल्याए।
Even though they were married
सारा र अब्राहमको उनीहरूको विवाह भएको थियो, परमेश्वरको नजरमा उनीहरू दम्पति हो,
in God, but they made another marriage in that marriage.
तर विवाहभित्र नै अर्को विवाह उनीहरूले सृजना गरे।
Hagar said,
हागारले यसो भने,
Sarah said, take Hagar into the room and have sex with her and give a child for the promise of God to come.
अनि साराले भने, यो हागारलाई लगेर श्रीमती बनाऊ र परमेश्वरले दिनुभएको प्रतिज्ञाको छोरो चाहिँ जन्मोस् भनेर भने।
Now, how many of you over here are not married? Can I see a hand?
अविवाहितहरूले हात उठाउनुहोस् त, जसको विवाह भएको छैन।
Majority of you are not married.
प्राय जस्तोको विवाह भएको रहेन रहेछ, एकदम राम्रै छ।
Great. What I'm going to say now is for you especially.
किनभने अब म तपाईँ जे भन्न लागेको छु यो चाहिँ विशेष अविवाहितहरूको लागि हो।
And it's a warning also to those who are married over here.
अनि जोहरूको विवाह भइसकेको छ उहाँहरूको लागि तपाईँले यसलाई चेतावनीको रूपमा लिनुहोस्।
One person whom I'm mentoring, he's a pastor in Dubai.
एकजना व्यक्ति जसलाई मैले आत्मिक रूपमा हुर्काइरहेको छु, उहाँ चाहिँ दुबईमा पास्टर हुनुहुन्छ।
And in Dubai, you know what he is doing?
अनि दुबईमा उहाँले के गर्दै हुनुहुन्छ थाहा छ?
He's a pastor of a church.
उहाँ चाहिँ त्यहाँनिर एउटा चर्चको पास्टर हुनुहुन्छ।
And he noticed something about Christian people, not non-Christian, Christian people who have gone to work over there.
अनि उहाँले चाहिँ अन्य जातिहरू पनि होइन, क्रिस्चियनै व्यक्तिहरू जो चाहिँ त्यहाँनिर काम गर्न गएको छ, क्रिस्चियन व्यक्तिहरूको जीवनमा उहाँले एउटा कुरोलाई देख्नुभयो अरे।
Husband is here, wife is working in Dubai.
अब श्रीमान यता नेपालमै छ, श्रीमती चाहिँ बाहिर दुबईतिर काम गरिरहेछ।
Or the wife is here, husband is working in Dubai.
अब कि चाहिँ ठ्याक्कै उल्टा गर्यो भने कि चाहिँ एकजना नेपालमा एकजना बाहिर गएर काम गर्दै गरेको श्रीमान श्रीमतीहरूलाई उहाँले भेट्नुभयो।
They come once a week to church there
अन्त के हुन्छ भने विश्वासी हो, त्यहीँ काम गर्दै गरेकोहरू पनि, अब यो चाहिँ श्रीमानहरूको पनि कुरा गरेको, श्रीमतीहरूको पनि कुरा गरेको है त। मण्डली हप्तामा एकचोटि आउँछ,
for worship.
आराधनाको लागि आउँछ, त्यस पछाडि काममा जान्छ।
Then they go to work. And then where do they go home?
अनि अब उनीहरू घर चाहिँ कहाँ जान्छ त?
One married one, one married woman, they take a room and live as husband and wife.
अनि अब के छ, अब एकजना विवाहित पुरुष, अर्को विवाहित स्त्री, उता चाहिँ सँगै बसिरहेको छ।
And then when they're coming back to Kathmandu,
तर जब फर्केर काठमाडौँमा आउँछ,
they'll travel by plane together.
अब फर्किँदाखेरि पनि दुबईको लागि उनीहरू श्रीमान श्रीमती है त, फर्किँदाखेरि प्लेनमा सँगै आयो।
Then when they get off the plane,
अनि जब यहाँ ठ्याक्कै प्लेनमा झर्छ,
husband goes to his wife and wife goes to her husband.
अनि श्रीमान आफ्नै श्रीमती कहाँ कता गाउँमा छ त्यता जान्छ, श्रीमती फेरि अब कतातिर छ उसको श्रीमान आफ्नै घरतिर लाग्छ।
This is the cunning serpent marriage that people are practicing in Nepal.
हेर्नुहोस् है कस्तो यो सर्पको जस्तो चाल है त। हाम्रो नेपालैभित्र पनि मानिसहरूले यो प्रकारको वैवाहिक जीवनहरू जिरहेको छ।
This is what the advice I want to give all the married and unmarried people.
विवाहित पनि र अविवाहित पनि व्यक्तिहरूलाई यो सल्लाह म दिन चाहन्छु।
What does the Bible say?
बाइबलले के भन्छ?
Let me see if I can find that verse. It's in the book of Corinthians.
यो चाहिँ कोरिन्थीको पुस्तकमा छ।
Okay, and Paul says,
पावलले यसो भन्नुहुन्छ,
do not, husband and wife, do not separate yourselves from one another except for prayer.
बाइबलले भन्छ श्रीमान र श्रीमतीहरूलाई प्रार्थना गर्नु बाहेक है अरू बेलामा चाहिँ श्रीमान श्रीमती एकअर्काबाट नछुटिनु भन्ने कुरो पावलले भन्नुहुन्छ
Except for prayer.
है। प्रार्थनाको समय बाहेक चाहिँ एकअर्काबाट अलग नरहनु भन्ने कुरो लेख्नु भएको छ
Lest you be tempted.
है। नत्र त तिमीहरू परीक्षामा पर्नेछौ भनेर लेखेको छ बाइबलमा।
In the Bible, how long is our prayers?
अब प्रार्थना गर्नु बाहेक अरू बेला चाहिँ अलग नहुनु भनेको छ। प्रार्थनाकै टाइम चाहिँ बाइबलमा कति छ त?
Some of us have quiet time 1 hour every day with God.
अब कतिजनाले हरेक दिन 1 घन्टा प्रभुसँग प्रार्थनामा बिताउँछ होला।
Some people fast 3 days.
अब कतिजनाले 3 दिन उपवास सहित प्रार्थना गर्छ होला।
Some people fast 1 week.
कतिजनाले 1 हप्ता उपवास सहित प्रार्थनामा लागिरहला।
Some people fast 21 days.
कतिजना 21 दिनसम्म उपवास सहित प्रार्थना गर्ला।
Some people fast 40 days.
अनि कतिजनाले त 40 दिनसम्म पनि उपवास र प्रार्थना गर्छ होला।
You understand? Is there 41-day prayer in the Bible?
बुझ्दै हुनुहुन्छ? बाइबलमा तपाईँले भेट्नु भएको छ कसैले 41 दिन उपवास सहित प्रार्थना गरेको?
No, only 40 is the maximum.
हामी देख्छौँ 40 है चाहिँ त्यो चाहिँ अब बेसीमा बेसी 40 दिन मान्छेहरूले उपवाससहित प्रार्थनामा लागेको कुरा हामी देख्छौँ।
So if you are separating from your wife and husband more than 40 days, that is not biblical marriage, it's nakach marriage.
त्यही हिसाब अनुसार त 40 दिनसम्म त एकअर्कासँग अलग बस्दाखेरि पनि केही भएन, 40 दिनसम्म त मान्छेले उपवाससहित प्रार्थनामा त लाग्दो रहेछ है। तर त्योभन्दा बढ्ता तपाईँ श्रीमान श्रीमती एकअर्काबाट अलग अलग बस्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ नकाच प्रकारको विवाह भयो है त।
When Christian men and women come to me and they say, we're leaving our spouse, going for Bible training or going for work somewhere else, I don't pray for them.
अनि म चाहिँ विशेष गरी क्रिस्चियन व्यक्तिहरूले, विवाहित व्यक्तिहरूले प्रार्थना गरिदिनुहोस्, यति समयको लागि म बाइबल ट्रेनिङमा जाँदैछु, कहाँ जाँदैछु भन्ने कुरा गर्छ नि है। लामो लामो समयको लागि प्रार्थना माग्न आउँदा म उनीहरूको लागि प्रार्थना गर्दिनँ।
You know why?
किन तपाईँलाई थाहा छ?
In fact, I rebuke them.
म त खासमा उहाँहरूलाई गाली गर्छु,
Because they're putting their marriage at risk.
किनभने यसरी उहाँहरूले चाहिँ आफ्नो विवाहलाई नै जोखिममा हाल्दै हुनुहुन्छ।
Bible says, don't separate only for prayer.
बाइबलले भन्छ है, प्रार्थनाको समय बाहेक चाहिँ तिमीहरू एकअर्काबाट अलग नबस्नु भन्ने कुरो बाइबलले लेखेको छ।
But they're separating themselves for money and work.
तर अब कामको लागि यो उहाँले चाहिँ विशेष गरी त्यो विदेश जाने, अन्तै टाढो जाने, कुनै कति वर्षको लागि जाने कुरा उहाँले गर्दै हुनुहुन्छ है त। पैसाको लागि र तालिमको नाममा धेरै लामो लामो समय श्रीमान श्रीमतीहरू एकअर्काबाट अलग्गै बस्छ र मसँग प्रार्थना माग्न आउँदा त म त प्रार्थना गर्दिनँ। तपाईँहरूले आफ्नो वैवाहिक सम्बन्धलाई जोखिममा पार्दै हुनुहुन्छ भनेर म भन्छु।
The Bible says 40 days is the longest prayer.
बाइबलले भन्छ, हेर्नुहोस् है त, प्रार्थनै गर्नेहरूले पनि 40 दिन, बेसीमा बेसी 40 दिन पो गरेको छ त उपवास सहित प्रार्थना पनि।
I've gone to many countries,
म धेरैवटा देशहरूमा गएको छु, तर उहाँले भन्दै हुनुहुन्छ, मेरो श्रीमतीलाई सोध्न सक्नुहुन्छ है, 40 दिनभन्दा बढ्ता श्रीमतीलाई एक ठाउँमा छोडिराखेर म कहीँ पनि गएको छैन
but you can ask her, not more than 40 days. 35 days, 20 days, 21 days.
अनि 35 दिन, यो लामो लामो समयहरू 35 दिन, 21 दिन, 2-3 हप्ता त्यति नै हो मेरो लामो समय श्रीमतीबाट अलग्गै भएर अन्त कहीँ गएको भनेको।
My longest regular leaving my wife, not every month, but in a year 3-4 times, is 9 days.
अनि त्यो पनि महिनैपछिको कुरा गरेको होइन, वर्षमा 3-4 चोटि यस्तो हुन्छ। मैले लामो श्रीमतीलाई छोडिराखेर अन्त कहीँ गएको भनेको म्याक्सिमम् 9 दिन हुन्छ, त्यो पनि वर्षमा यो 3-4 चोटिको मात्र कुरा उहाँले गर्दै हुनुहुन्छ।
Okay, and when I go, I do not go alone. फेरि अर्को कुरो, जब पनि म यात्रा गर्छु म एक्लै कहिल्यै यात्रा गर्दिनँ। I'll take a pastor friend with me, or I'll take my children, or I'll take my wife.
मेरो साथमा कि चाहिँ कुनै एउटा पास्टर साथी गएको हुनुपर्छ, त्यो जेको लागि म जाँदैछु, कि चाहिँ श्रीमती नै लगेर जान्छु, नत्र भने मेरो छोराछोरी मध्ये एकजनालाई चाहिँ मसँग लगेरै जान्छु म।
It is cheaper to go alone.
हेर्नुहोस् है त, एक्लै यात्रा गर्नु सस्तो छ नि, ठाउँ ठाउँ एक्लै जानु नै सजिलो पनि हुन्छ, सस्तो पनि हुन्छ।
I'm going now to Hyderabad in 2 months' time, अबको 2 महिनामा म हैदराबाद फेरि जाँदैछु, taking my son and going.
छु, तर मेरो 18 वर्षको छोरालाई लिएर म जाँदैछु।
I have to buy 2 tickets, 2 everything.
हेर्नुहोस् है, सबै कुरो मैले दुई दुईजनालाई सोच्नुपर्छ। एक्लै यात्रा गर्नु सस्तो पनि हो, सजिलो पनि हो, तर म उसलाई लगेरै जाँदैछु।
Jesus sent out people 2 by 2. Why?
येशूले किन होला दुई दुईजनालाई सेवकाईमा पठाउनु भयो?
Because one falls, other can pick up. किनभने एकजना गिर्यो भने पनि अर्कोले उठाउनु सक्छ। They can be accountable to each other.
अनि एकअर्काप्रति उनीहरूले के भन्छ भने हिसाब बुझाउन सक्छ, मैले के गरिरहेको छु भन्ने कुरोको लेखा एकअर्कालाई उनीहरूले दिन सक्छ जब दुई दुईजना हुन्छ भने।
There is a famous man of God. I don't want to mention his name because he is such a good Bible teacher.
यति राम्रो बाइबल शिक्षक संसारभरि प्रसिद्ध हुनुभयो, उहाँको नाम लिन पनि मलाई मन छैन,
He is one of the world's best apologetics teachers, defender of the faith.
किनभनेदेखि यो विश्वासको रक्षा गर्ने है, यो अपोलोजेटिक्सको क्षेत्रमा यति साह्रो राम्रो बाइबल टिचर उहाँ
He went all over the world.
संसारभरि उहाँ यात्रा गर्नुभयो।
His wife was in Canada.
तर उहाँको श्रीमती चाहिँ सधैँ नै क्यानाडामा हुन्थ्यो।
He went everywhere.
तर उहाँ चाहिँ सेवाकाईको लागि संसारैभरि जानुभयो।
And then when he died,
तर जब उहाँको मृत्यु भयो,
they said they found photos on his phone of having sex with ladies in in beauty parlors in Asia.
अब अब उहाँ मरिसकेपछि उहाँलाई आरोप के लाग्यो भने उहाँको फोनमा फोटोहरू भेटाइयो, मलेसियातिर कता कतातिर ब्युटी पार्लरतिर उहाँले दिदीबहिनीहरूसँग स्त्रीहरूसँग यौन सम्बन्ध राखेको फोटो भेटायो मसाजको नाममा भनेर यस्तो कुराहरू चल्यो।
Massage.
यस्तो आरोपहरू उहाँको मृत्युपछि उठ्यो।
I do not know whether that is true or not.
अब म भन्न सक्दिनँ उनीहरूले सत्य कुरो भन्दैछ कि झुटा आरोप लाउँदैछ भनेर,
Because his ministry now, millions of dollars, it went to different charities.
किनभनेदेखि करोडौँ रुपियाँको उहाँको मिनिस्ट्री चाहिँ अब उहाँलाई यसरी आरोप लाग्यो र उहाँको मृत्यु पश्चात चाहिँ उहाँको त्यो सबै मिनिस्ट्रीको जो जति पनि धन सम्पत्ति थियो यताउति होइन सरकारले बाँडिदिए, च्यारिटीमा उनीहरूले बाँडिदिए।
His wife and children do not believe the stories.
अब उहाँको श्रीमती र छोराछोरीले विश्वास गर्दैन, अहिले उहाँलाई जे आरोप लागेको छ उनीहरूले विश्वास त गर्दैन,
But the wife and the husband are to blame.
तर दुईजनाकै गल्ती छ त्यहाँ, श्रीमानको पनि गल्ती छ श्रीमतीको पनि गल्ती छ।
She let him go alone on many trips.
धेरैवटा यात्राहरू चाहिँ उहाँले एक्लै गर्नुभयो र श्रीमतीले पनि त्यो कुरोलाई ओके गर्यो, एक्लै सेवाकाईको नाममा यात्रा गर्ने।
He went on many trips without anybody accountable.
अनि कोही पनि थिएन है, म एक्लै गएको होइन, ऊ मेरो साथमा थियो भनेर लेखा दिने मान्छे, हिसाब दिने मान्छे कोही पनि भएन।
So anybody could say anything about it.
भनेपछि अब ऊ मरेर गयो, जसले जे आरोप लाउँदा पनि भयो, किनभने एक्लै हिँड्ने मान्छे भयो।
So you are all studying in Bible school now.
तपाईँहरू सबै बाइबल स्कुलमा पढ्दै हुनुहुन्छ,
Don't close your eyes to this.
यो कुरो है प्रति चाहिँ तपाईँले आँखा चिम्लिनु मिल्दैन है, यो कुरोलाई तपाईँहरूले अभ्यास नगर्नुहोला।
Do not practice this. If you can't go with your wife,
श्रीमतीलाई लानु सकिँदैन भने उहाँले मलाई यसो भन्नुहुन्छ,
I tell my wife, if you don't have any money,
अनि यदि पैसा बरु छैन भने है, पैसा छैन भने हामी ऋण लिँदैनौँ, बरु यता र उति बरु जाँदिउन पैसा छैन भने, बरु पानी नै खाने, भात र पानी मात्रै खाने हो भने पनि घरमै बस्ने, ऋण काट्ने काम हामी गर्दैनौँ, बरु तर साथमै हुन्छौँ।
we won't borrow. We won't go here and there. We'll just stay, have water and rice. We'll be together. Whatever the problem, we'll face together.
जे आइपर्ला श्रीमान श्रीमती सँगै मिलेर त्यसको सामना गर्ने।
That is the meaning of Christian marriage.
अनि क्रिस्चियन विवाहको अर्थ चाहिँ यस्तो हो,
Okay, do not allow anybody to manipulate your marriage.
तपाईँको विवाहलाई बङ्गाउने, चलाकीपन गर्ने होइन, यस्तो तपाईँले मौकाहरू नदिनुहोस्।
Let's look at the other type of marriage, Baal marriage. अब नकासको हामीले कुरा गरिसक्यौँ, बाल प्रकारको विवाह भनेको के हो त्यसलाई हामी हेर्नेछौँ। Okay, Hosea 2:16.
होशे 2:16
It shall be on that day the word of God, you shall say, Ishli, my husband, and you will no longer say, Baali, my master.
है,
Hosea chapter 2, verse 16.
माफ गर्नुहोला, होशे 2:16,
No problem. You could just translate for me.
होशे 2:16 यसरी लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन तैँले मलाई मेरा पति भन्ने छस् र मेरा मालिक भन्ने छैनस्।
Okay, so the word master is the word Baal.
यहाँनिर जुन मालिक भन्ने शब्द प्रयोग गरिएको छ त्यो चाहिँ शब्द हो बाल।
In every Christian marriage, there is only one Lord, one master, is Jesus.
विवाहमा, हरेक इसाई विवाहमा एकजना मात्रै प्रभु छ, एकजना मात्रै मालिक छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ।
If the husband tries to dominate the wife and be dictator to his wife,
यदि श्रीमानले श्रीमतीलाई दबाएर तानाशाही यदि उसले जताउन चाहन्छ भने,
then he is not behaving like Jesus Christ, he is behaving like Baal, a foreign god who's master.
हेर्नुहोस् है त, यदि श्रीमतीलाई चाहिँ दबाउने होइन, एकदमै होच्याउने, एकदम दबाएर राख्ने त्यो प्रकारको उसले व्यवहार देखाइरहेको छ भनेदेखि चाहिँ ऊ चाहिँ येशू ख्रीष्ट जस्तो उसले व्यवहार देखाइरहेको छैन। बाइबलमा एउटा झुटा देवता छ बाल भन्ने, उसले चाहिँ बाल जस्तो व्यवहार देखाइरहेको छ।
Now, when the wife, so there's a saying in English,
अङ्ग्रेजीमा एउटा भनाइ छ,
husband is the head of the wife
अब श्रीमान चाहिँ श्रीमतीको शिर हो
and the wife is the neck.
अनि तर श्रीमती चाहिँ त्यो शिरको घाँटी अरे है त।
She's the boss.
भनेको अर्थ चाहिँ बस चाहिँ हरेक विवाहमा श्रीमती नै हो भनेर भनेको होइन।
She tells the head where to look,
अब श्रीमान चाहिँ शिर त होला, तर त्यो शिरलाई कता फर्किने भन्ने निर्णय चाहिँ गर्दनले नै गर्छ। त्यो चाहिँ श्रीमती हो भन्ने भनाइ चाहिँ बाइबलमा होइन, तर अङ्ग्रेजीमा यस्तो भनाइ छ है, कता फर्केर हेर्ने।
where to turn. Okay? But that is not Bible marriage. It is a foreign god trying to influence a husband and wife to manipulate each other by dominating.
अनि त्यो चाहिँ हेर्नुहोस् है त, श्रीमानले श्रीमतीलाई नियन्त्रण र कन्ट्रोल गर्न खोज्ने, श्रीमतीले श्रीमानलाई नियन्त्रण कन्ट्रोल गर्न खोज्ने। अब यो कुरो चाहिँ परमेश्वरले दिए अनुसारको विवाह भएन। यहाँनिर बाल भन्ने एउटा झुटा देउता छ होइन, वचनमा हामी देख्छौँ त्यो प्रकारको विवाह भयो।
One of my aunties,
मेरो एकजना आन्टी, अब उहाँहरू त क्रिस्चियनैहरू हो,
they are Christians. But throughout their marriage for many years, the husband kept beating her with his right hand.
तर के भयो भनेदेखि मेरो आन्टीलाई अङ्कलले चाहिँ कति पिटे पिटे होइन, उनीहरूको वैवाहिक सम्बन्धमा मेरो आन्टीले धेरै पिटाइ खानुभयो। यो दाहिने हातले पुरा कुट्ने।
And some years ago when I went to meet him,
तर केही वर्ष अगाडि जब म उहाँहरूलाई भेट्न गएको थिएँ,
that same hand that he was beating his wife with,
जुन हातले श्रीमती पिट्थ्यो
that hand stopped working.
त्यो हातले कामै गर्न छोडेछ।
They had to put a steel rod over there.
अनि त्यो भित्र त पुरै स्टिलको रड हालेको रहेछ।
And he was telling me very sadly.
अनि मलाई दुःख मानेर उसले दुःख पोख्दै थियो मेरो अङ्कलले चाहिँ,
Every night I can't sleep properly. It pains so badly.
Brian कस्तो दुःख छ, रात रातभर म सुत्न सक्दिनँ भनेर उसको हातको गुनासो मलाई गर्दै थियो।
And he was saying, like, I have to take so much tablets.
अनि यति धेरै औषधिहरू खानुपर्छ भन्ने कुरो मलाई भन्दै थियो।
In my heart, I was saying,
तर मन मनमा मलाई चाहिँ यो कुरा आइरहेको थियो,
you beat my auntie for more than 30 years.
मेरो आन्टीलाई 30 वर्षभन्दा बेसी यही हातले कुट्यौ।
In my heart, I said, what you sowed, that also you reap.
मनमा चाहिँ आउँदैछ तिमीले जे रोप्यौ अहिले त्यसकै फल तिमीले खाँदैछौ।
The Bible says, they that worship idols will become like the idols, deaf, dumb, lame.
बाइबलले भन्छ साँच्ची नै जोहरूले मूर्तिहरूको पूजा गर्छ नि, उनीहरू पनि त्यो मूर्तिहरू जस्तै आँखै नदेख्ने होइन, बोल्नै नसक्ने, कानले सुन भए पनि नसुन्नेहरू मूर्ति सरह बन्छ। बाइबलले चाहिँ त्यसो भन्छ।
Those who use violence against their spouse,
जुन विवाहमा चाहिँ आफ्नो जोडीलाई है चाहिँ हिंसात्मक कुराहरू गर्छ, कुट्ने पिट्ने कामहरू गर्छ जुन विवाहमा, यो चाहिँ पश्चाताप गर्नुपर्ने कुरा हो
repent. When you repent, God will forgive you, your wife will forgive you, your husband will forgive you.
है। विवाहमा कुट्ने पिट्ने कामहरू हुन्छ भने पश्चाताप गर्नुहोस्। पश्चाताप गरेपछि परमेश्वरले पनि क्षमा दिनुहुन्छ, तपाईँको जोडीले पनि तपाईँलाई क्षमा दिनुहुन्छ।
Because if you practice Baal,
किनभने यो चाहिँ बाललाई तपाईँले अभ्यास गरेको, बाल देवता जस्तै भएको हो तपाईँ
if you practice forcing one another on each other,
है। एक अर्कालाई जबरजस्ती गर्ने होइन, उसले मन नलागे पनि जबरजस्ती गर्ने कुराहरू चाहिँ जब विवाहमा हुन्छ भने
what is going to happen in your life?
अनि तपाईँको जीवनमा यसले चाहिँ कस्तो परिणाम ल्याउँछ त है।
You're going to reap that same fruit.
तपाईँले जे छर्नुहुन्छ त्यस्तै कटनी गर्नुहुन्छ।
Sin has entered all of humanity.
विवाह चाहिँ मानव जातिको हरेक विभागमा, हरेक क्षेत्रमा नै पापले प्रवेश गरेको छ।
And also marriage.
तपाईँलाई थाहा छ, वैवाहिक सम्बन्धभित्रमा पनि पाप भन्ने कुरो चाहिँ पसेको छ।
So what is a prophetic marriage?
भनेपछि हामीले अगमबानी पूर्ण, अगमबानी युक्त विवाह चाहिँ कस्तोलाई भन्ने त
God speaking into your marriage.
है? प्रभुले तपाईँको वैवाहिक जीवनमा बोलोस्, तपाईँको जीवनमा चाहिँ बाल पनि नबोलोस् है, नकाच त्यो सर्प पनि नपसोस् अथवा नबोलोस्।
Not Baal, not Nakach the snake. Let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Lord, we ask that you would help us to have a marriage that glorifies you.
प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरलाई महिमा दिने प्रकारको वैवाहिक सम्बन्ध हाम्रो होस्।
We don't want to practice idolatry by becoming a boss over our spouse.
प्रभु हाम्रो जोडी को जीवनमा बस जस्तो, गुन्डा जस्तो भएर हामीले मूर्ति पूजाको अभ्यास नगरोस्।
We do not want to be like a snake manipulating our spouses.
अनि हाम्रो जोडीहरूलाई चङ्खो चलाकी गरेर आफूले चाहेको जस्तो बनाउने यो प्रकारको कुरो, त्यो सर्पको जस्तो चाल पनि हाम्रो नभएको होस्।
Jesus, you are our bridegroom.
येशू, हाम्रो दुलहा तपाईँ नै हुनुहुन्छ।
We are your bride.
हामी तपाईँको दुलही हौँ।
Take sin out of us
हामीबाट पाप निकाल्नुहोस्
and speak prophetic marriages into our lives.
र हामीहरूको जीवनमा प्रभु, हामी प्रार्थना गर्छौँ, अगमबानी युक्त जीवन र वचन र त्यो प्रकारको विवाहहरू हाम्रो जीवनमा भएको होस्।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ।
Amen.
Amen.